चित्त बुझेन, आज सर्वसम्मति भयो भोलि मिल्दैन भने निर्वाचन गराउनु पर्यो, या फेरि सर्वसम्मतिको हुन्छ भने हुँदैन भने निर्वाचन गराउनु पर्थ्यो।
नमस्कार दर्शकवृन्द, अपने अभी देख रहल बानी वीरगंज चर्चा न्यूज और हम रिपोर्टर ज्ञानेंद्र कुमार सिंह के साथ में आज हमनी के खास विषय लेके आयल बानी सन। बीतल पुस 27 गते नेपाल रेड क्रॉस सोसाइटी के उप शाखा जौन रेशम कोटी वार्ड नंबर 5 में रहल बा, ओकर 30वां वार्षिक साधारण सभा और साथे साथे महाअधिवेशन भी रहे, जेमे संपूर्ण वहाँ जितना भी सदस्य लोग रहे, संपूर्ण सदस्य लोग वहाँ उपस्थित रहे और वहाँ उपस्थित रह के 11 सदस्यीय जौन समिति चयन भइल और 11 सदस्यीय समिति चयन में सह कोषाध्यक्ष के पद में और यहाँ सर के सहमति से और वहाँ के रख दलक लोग और फिर वहाँ के नाम हटा देवल गइल बाटे। और विशेष नाम हटावे के कारण का है, हम सर से ही जाने के चाहते नहीं। और सबभन्दा सर वीरगंज चर्चा न्यूज में तपाईँलाई स्वागत छ।
मेरो नाम शरणबहादुर रायमाझी हो। म नेपाल रेडक्रस उपशाखामा 5 वर्षदेखि सदस्य पद रही काम गरिआएको र 30औं वार्षिक साधारण सभा उद्घाटन सत्र सकिएर हामी बन्द सत्रमा बस्दाखेरि त्यहाँ 3 जना निर्वाचन मण्डल गठन गरियो। जिल्लाबाट आउनुभएका निर्वाचन अधिकृत महन्त प्रसाद यादवज्यू र हाम्रो यस शाखाका नरेन्द्र शाहज्यू र प्रकाश उपाध्यायजीको एउटा निर्वाचन मण्डल गठन भई त्यहाँ सर्वसम्मतिबाट पहिला सभापति, त्यसपछि उपसभापति, त्यसपछि सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्षमा मलाई राखियो र बाँकी 5 जना सदस्यहरू त्यहाँ सर्वसम्मतिबाट चयन भइसकेपछि त्यो दिन हाम्रो ढिलो बन्द सत्रमा 5 5:30 हुन थालेको हुनाले हामीले हाम्रो सबै नाम लिस्ट नरेन्द्र शाहजीले लेखेर महन्त प्रसाद निर्वाचन अधिकृतजीको जिम्मा लगाएर दिँदाखेरि उहाँले फर्म र नाम लिइसकेपछि उहाँले के भयो, फर्म चाहिँ जिम्मा लगाइदिनु भयो हाम्रो सभापतिज्यूलाई, भन्नुभयो कि भोलि यहाँ यो फर्महरू सही गराएर मका पठाइदिनु भनेर भन्नुभएको थियो। र भोलिपल्ट हामी जाँदा त्यहाँ कोही पनि नभेटिने, केही पनि नगर्ने, के भित्रभित्र हल्ला गर्ने कि ल यो कमिटी हामी मान्दैनौँ गर्दैनौँ भनेर खालि हल्ला गर्ने, तर भित्रभित्रै हामी दुईजना बाहेक सबैलाई भित्रभित्र सही गराएर त्यहाँ पठाइसकेको छ। र पठाएर पनि त्यहाँ शपथ ग्रहण कार्यक्रम पनि फटाफट गराए यिनीहरूले। र त्यो शपथ ग्रहण कार्यक्रम थाहा पाइसकेपछि मैले सोद्धाखेरि साथीहरूलाई सोद्धाखेरि भन्छ होइन तपाईँहरू आउनुहोस्, मोबाइल बन्द गरेर आउनुहोस् भन्ने साथीहरू पनि छन्। यसरी गएर भित्रभित्र 7 बजे 8 बजे बोलाएर पालापाली सही गराएर हामीलाई नराखेर यसरी उहाँहरूले अन्याय गर्नुभएको छ। यो उहाँहरूले के भन्नुहुन्छ भने मैले सभापतिजीलाई, निवर्तमान अहिलेको सभापतिलाई मैले फोन गरेर सोधेँ के भइरहेछ, त उहाँले के भन्नु भने हाम्रो 5 नम्बरको वडा अध्यक्ष प्रदीप चौरसियाजीलाई हामीले जिम्मा लगाएको छौँ, उहाँले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भनेर उहाँले भन्नुभयो। यसरी सर्वसम्मतिबाट भएको चिज आज उहाँ वडा अध्यक्षजीलाई जिम्मा लगाइसकेपछि उहाँले चाहिँ नि कसरी हामीलाई हटायो भने हामीले या सर्टिफाई गर्नु पर्थ्यो, या त फेरि बोलाएर निर्वाचन गराउनु पर्थ्यो, या त सर्वसम्मति गराउनु पर्थ्यो। यो नभइकन भित्रभित्रै आज यहाँबाट जिल्लामा पठाउने प्रतिनिधि पनि गइसक्यो, सब गइसक्यो। तर मैले यो सबै थाहा पाएर जिल्लामा गएर मैले निवेदन पनि हालेँ। निवेदन हालेपछि जिल्लाले मलाई आश्वासन के दिनुभयो भने तपाईँले पठाउनु भएको पत्रिकामा छापेको 28 गतिको पत्रिकामा, तेस्रो आँखा अनलाइन माने स्थानीय निकाय पत्रिकामा 8-10 वटामा छापेको छ, नामसहित छापेको पत्रिका सहित मैले निवेदन हालेको थिएँ। उहाँले मलाई के भन्नुभयो भने रेड क्रसको शमशेरजीले कि होइन तपाईँको पत्र हामीले 3 दिनको स्पष्टीकरण सहित उपशाखामा पठाएको छु, अब त्यो पत्र पुग्यो पुगेन त्यहाँ सोद्धाखेरि यहाँ आएको छैन भने यसरी खबर दिएर आज मलाई यहाँसम्म अन्यलमा राखिरहेछ। यसलाई मलाई न्याय पाउनलाई के छ हजुरहरूले बाटो देखाइदिनु पर्यो भन्ने भयो।
जुन दिन उहाँहरूले शपथ ग्रहण गर्नुभयो त्यो दिन चाहिँ तपाईँको नाम चाहिँ उहाँहरूले निकालिदिनु भएको थियो। अनि नाम बोलाउँदै बोलाएन, शपथ ग्रहणमा पनि बोलाउनु भएन।
बोलाउँदै बोलाएन नि, बोलाउँदै बोलाएन, हामीलाई पनि बोलाएन। तिनी आफ्नै त्यो 8-10 जना बाहेक एक दुईजना पनि आजीवन मेम्बरहरूलाई पनि कोही बोलाएको छैन। जब यो शपथ ग्रहण भनेको त ठुलो कार्यक्रम हो, न सल्लाहकार त्यहाँ मनोनित भएको थियो, उहाँहरूलाई पनि बोलाएको छैन। उहाँले त्यो 8-10 जना बसेर मात्रै शपथ ग्रहण गर्नुभएको छ। र उहाँ महन्त यादवजी आएर स्वयं प्रमाणपत्र पनि दिनुभएको छ, त्यो फोटोसहित। त्यसमा प्रचार भएपछि हामी धेरै ऊ भएर अनि मलाई चाहिँ नि कस्तो लाग्यो भने कसैलाई सम्मान गरेर अपमान गर्छ भने त्यसलाई सर्टिफाई गर्न सक्नु पर्यो। तपाईँ यो लायक हुनुहुन्न, तपाईँले यस कारणले हटाइएको छ, तपाईँले यो रेड क्रसको नाम बेचेर खानुभएको छ, के गर्नुभएको छ भन्न सक्नु पर्यो नि।
हिम्मत छैन भने किन लुकीछिपी काम गर्ने? यो त मानव सेवा गर्ने संस्था हो। यस्तो संस्थामा उनीहरूले यस्तो काम गर्छ भने उनीहरूको विचार कस्तो छ? अलिकति सबै हजुरहरूले बुझिदिनु पर्यो। यसको लागि हजुरहरूले जोरदार आवाज उठाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। न्याय पाउँछु भन्ने पनि आशा राखेको छु मैले।
त्यो बेला चुनाव तपाईँकोहरूको चाहिँ चुनाव हुँदाखेरि त्यहाँ निर्वाचन अधिकृत चाहिँ को हुनुहुन्थ्यो?
महन्त प्रसाद यादवजी जिल्ला कोषाध्यक्ष हुनुहुन्छ, उहाँ निर्वाचन अधिकारी भएर उहीँ खटेर आउनुभएको थियो।
अनि फेरि तपाईँको जुन दिन शपथ ग्रहण भयो त्यो दिन उहाँ नै आएर प्रमाणपत्र सबजनाले वितरण गर्नुभयो।
उहाँ नै आएर उहाँको प्रमाणपत्रमा नामै छ निर्वाचन अधिकृतको।
तपाईँको नाम चाहिँ हटाउनमा चाहिँ कारण के होला, तपाईँले के लागिरहेछ?
मलाई के लागिरहेछ भने योभन्दा अगाडिको निवर्तमान अध्यक्ष जो श्रीनारायण यादवजी हुनुहुन्थ्यो, त उहाँको क्रियाकलापमा केही शङ्कास्पद लागेर हामीले चाहिँ नि उनीहरूलाई चाहिँ उहाँलाई के भन्यो भने हेर्नुहोस् तपाईँले यो काम गलत गर्नुभएको छ, यो सुधार्नुहोस्, यो गर्नुहोस् भन्थे हामीले। त्यो हामीले प्रमाणित पनि गऱ्यौँ। जिल्लाबाट उताबाट गएर प्रमाणित गराइसकेपछि उहाँहरूले चाहिँ नि के उहाँको नै चलखेल हो जस्तो लाग्छ धेरै जस्तो, कि उहाँहरूलाई अब राख्नु हुँदैन, गर्नु हुँदैन भनेर उहाँले किनभने त्यो पैसा हिनामिना गर्नुभएको थियो। त्यसमा
तपाईँको सारांशमा भन्नु पर्दाखेरि तपाईँ बितेको दिनमा चाहिँ त्यहाँ तपाईँ बढी खोजीपुछी गर्नुभएको थियो, त्यही भएर आउँदो दिनमा पनि तपाईँ खोजीपुछी नगरोस् भनेर तपाईँको नाम हटाइएको हो भनेर कुरा चाहिँ त्यही हो।
हटाइएछ। यो सत्य कुरा हो,
तपाईँसँग चाहिँ राजनीतिक चलखेल भएको छ यहाँ।
भएको छ त। राजनीतिक चलखेल त यो संस्थाको कुरा लगेर वार्ड अध्यक्षलाई दिने कुरा होइन नि। यो त के छ भने चित्त बुझेन, आज सर्वसम्मति भयो भोलि मिल्दैन भने त निर्वाचन गराउनु पर्यो, या फेरि सर्वसम्मतिको हुन्छ भने हुँदैन भने निर्वाचन गराउनु पर्थ्यो। हामी त आजीवन मेम्बर हो नि, हामीले चित्त बुझाउनु सक्नु पर्यो नि, होइन नि।
दर्शकवृन्द, भर्खर तपाईँ सुन्नुभयो, यहाँ एउटा सेवाको भावनाले नेपाल रेडक्रस सोसाइटी जुन संस्था छ यो सेवाको भावनाले खोलिएको हो र विगत धेरै वर्षदेखि उहाँ चाहिँ त्यो संस्थामा लाग्नु भएको हो, आजीवन चाहिँ सदस्य पनि हुनुहुन्छ। बितेको 27 गते, पौष 27 गते उहाँहरूको चाहिँ मन्त्रीमण्डल जस्तै एउटा चाहिँ गठन गरियो, त्यहाँ अधिवेशन गरियो, साधारण सभा गरियो, उहाँको नाम पनि त्यसमा राखियो, स्वकोषाध्यक्षमा उहाँको नाम पनि राखियो। तर यहाँ केही राजनीतिक चलखेलको कारणले गर्दा उहाँको नाम हटाइएको छ। अनि विशेष गरेर तपाईँ अहिले जति चाहिँ हाम्रो वीरगञ्ज चर्चा न्युज हेर्दै हुनुहुन्छ, साथै साथै तपाईँको नेपाल रेड क्रस सोसाइटीको जुन उपशाखा रेशम कोटीमा छ उहाँको अरू सदस्य पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले सहीलाई सही, गलतलाई गलत भन्नु पर्यो। जो गलत बाटोमा गएछ तपाईँहरूलाई कसरी भित्रभित्र ल्याएर सही गरायो, त्यो बेला तपाईँहरूले प्रतिस्पर्धा गरिदिनु हुनुहुन्थ्यो, राम्रो हुन्थ्यो। अस्ति सर्वसम्मतिको नाम किन तपाईँहरूले बोल्न सक्नु भएन भने उहाँहरूलाई पनि म अलिक केही दोषै दिन चाहन्छु। किनभने दुईजना छाँट्दाखेरि किन छाटियो, सर्वसम्मति छैन भने फेरि निर्वाचन गराउनु भन्न सक्ने उहाँहरू आँट हुनुभयो, किन सेवा गर्न आएको चिज हो। यहाँ भित्रभित्र त्यो कुनै कमिटीमा बस्दाखेरि मजा आउँछ, तपाईँलाई पनि नराम्रो लाग्दो होला, जस्तो मलाई नराम्रो लागिरहेछ।
दर्शकवृन्द, अहिलेसम्मको जति चाहिँ तपाईँ कुरा सुन्नुभयो त्यो उहाँले आफ्नो आफूसँग घटेको यथार्थ घटना उहाँले चाहिँ भन्नुभयो। र म अहिले जुन नयाँ समिति चयन भएको छ, नयाँ समितिको जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई म वीरगञ्ज चर्चा न्युजको माध्यमबाट पनि अनुरोध गर्न चाहन्छु, आज उहाँसँग यो घटना घटेको, भोलिको दिनमा तपाईँसँग पनि यो घटना घट्न सक्छ। त्यही भएर तपाईँ बेलैमा सचेत हुनुहोस् र सत्यको लागि आवाज उठाउनुहोस्, त्यसको तपाईँहरू पनि विरोध गर्नुहोस्, किनभने तपाईँहरू सम्पूर्णजना यसमा मानव सेवाको लागि मात्रै आउनुभएको छ, कुनै राजनीतिक चलखेल गर्न आउनुभएको छैन। र जहाँसम्म हामीलाई पनि जानकारी छ यो तपाईँको मानव सेवाको लागि खोलिएको हो, यसलाई तपाईँ राजनीतिकसँग समावेश नगर्नुहोस्। यसमा तपाईँ वार्ड ठिक छ, तपाईँहरू चाहिँ वार्ड अध्यक्षलाई बसाएर छलफल गराएर यसको निर्णय गर्नुपर्ने हुन्थ्यो, तर तपाईँ घर घरमा पुगेर सही छाप गराउनु भएछ भनेर उहाँको भनाइ, तपाईँको पनि भनाइ यही हो।
हो, लुकीछिपी सबलाई बोलाएर पालापाली बोलाएर सही गराएको छ। कसैलाई त भनेको छ कि स्विच अफ गरेर आउनुहोस् भनेर पनि सही गराएको छ।
जहाँसम्म स्विच अफ गरेर आउनुहोस्, यो धेरै ठुलो कुरा हो। कुनै पनि अधिवेशन हुन्छ, कुनै पनि समिति चयन हुन्छ, त्यहाँ खुल्ला रूपले चाहिँ समिति चयन गर्दाखेरि भोलिको दिनमा काम गर्न सजिलो बाटो हुन्छ। तर यहाँ नेपाल रेड क्रस सोसाइटीको जुन उपशाखा रेशम कोटी वार्ड नम्बर 5 मा जुन छ, यहाँ समिति बनाउँदाखेरि यहाँ चलखेल राजनीतिको चाहिँ हेर्न पाइरहेको छ। तपाईँहरू पनि सावधान हुनुहोस् र आउँदो दिनमा यो घटना तपाईँहरूसँग पनि घट्न सक्छ भनेर म तपाईँहरूलाई आगाह गर्न चाहन्छु आफ्नो वीरगञ्ज चर्चा न्युजको माध्यमबाट। उहाँसँग घटेको घटना फेरि नदोहोरियोस्, उहाँलाई कसरी न्याय दिलाउन सकिन्छ यो विषयमा तपाईँहरू लाग्नुहोस् र उहाँलाई न्याय दिलाउनुहोस्। विशेष आउँदो दिनमा हामी तपाईँलाई फेरि अपडेट लिएर आउँछौँ। तबसम्मको लागि धन्यवाद।